डा. भम्पा राईको ७५ वर्षको उमेरमा आइतबार बिहान २ बजेर ४० मिनेट जाँदा निधन भयो। ५ दिन अघि दमकको लाइफलाइन अस्पतालमा हर्नियाको शल्यक्रिया गरेर आराम गरिरहेका डा. राईलाई शनिबार अपराह्न ३ बजेतिर एक्कासी मुटुको चालमा समस्या आएपछि पुनः लाइफलाइन अस्पताल पुर्याइयो। तर उनलाई त्यहाँका चिकित्सकहरूले विराटनगर रेफर गरे। नोबेल टिचिङ अस्पतालको आइसियुमा राखेर उपचार गरिरहेकै बेला डा. राईले यो संसार छाडे। दमक ८ स्थित खगेन्द्र गुरागाईको घरमा २९ वर्ष डेरा बसेका डा. राईको परिवारका अन्य सदस्यहरू क्रमशः नेपाली माटोमै अलप भए। आमा विष्णुमायाको २०५४ सालमा निधन भयो भने बुबा ऐतराजको २०६४मा निधन भयो। २ वर्ष अघि पत्नी उर्मिलाको निधन भएपछि उनी एक्लै थिए। राईलाई दमक नगरपालिकाले करिब २ महिना अघि मात्रै निशुल्क आवासको व्यवस्था गरिदिएको थियो। दमक ५ स्थित खेम भण्डारीको घरमा भुइँ तलाका ३वटा कोठा र किचनसहितको फ्ल्याटको व्यवस्था भएपछि राई गत जेठ १३ गते मात्रै त्यहाँ सरेका थिए। डाक्टर राईको निधनको खबर उनका शुभचिन्तकहरूमाझ नेपालमा भन्दा छिटो अमेरिका लगायत तेस्रो मुलुकहरूमा आगोको झिल्को झैँ फैलियो। उनका आफन्त र इष्टमित्रमा रुवासी चल्यो, हितैषीका आँखा आँसुले रसाए। आइतबार दिउँसो डाक्टर राईको किराँती परम्परा अनुसार कमल ५ स्थित रतुवामाई वृक्षारोपण आयोजनामा रहेको धार्मिक वनमा दाह संस्कार गरियो। आफन्तजन, इष्टमित्र र उनलाई अन्तिम श्रद्धाञ्जली दिनेहरूको भिड त्यहाँ देखिन्थ्यो। ३० वर्ष अघि नेपाल आएका थिए डाक्टर भम्पा। सपरिवारसहित उनी नेपाल आउनुको एउटै कारण थियो, ९०को दशकको सुरुमै तत्कालीन भुटान सरकारले नेपाली भाषी भुटानी, जसलाई ल्होत्सम्पा पनि भनिन्छ, हरूलाई भुटानबाट बिना कारण लखेट्यो। दोस्रो मुलुक भारतले शरण दिनुको साटो ट्रकमा कोचेर नेपालको पूर्वी सिमाना मेचीपुल तारेर अलपत्र छाडिदियो। तिनै देशबाट अकारण धपाइएका नेपाली जनको पच्चा पछ्याउँदै उनी नेपाल आएका थिए। हुन त उनी भुटानका राजा जिग्मे सिङ्गे वाङचुकका निजी सर्जन थिए। तर आफ्ना मूलका मानिसहरूलाई भुटानको राजतन्त्रले लखेटेर शरणार्थी बनाएपछि राईले आफ्नो स्वार्थ हेरेनन्, बरु अन्य नेपाली भाषीहरूसँगै देश छोडेर उनी झापास्थित माई खोलाको बगरमा आइपुगे र तयार भए शरणार्थी जस्तो कष्टकर र अन्धकारमय भविष्यलाई झेल्न। भुटानबाट लखेटिएका १ लाख भन्दा बढी मानिसहरूको गाँसबास र कपासको व्यवस्थापनका लागि डाक्टर राईले नेपाल सरकार र दातृ निकायहरूलाई आह्वान मात्रै गरेनन्, उनीहरूको लागि शिविर स्थापना, विद्यालय, अस्पताल, खानेपानी जस्ता आधारभूत आवश्यकता पूर्तिका लागि पनि निरन्तर पहल गरिरहे। ३० वर्षसम्म दमकलाई कर्मथलो बनाएर बसेका राईले दमकको स्वास्थ्य क्षेत्रको सबलीकरणमा पनि महत्त्वपूर्ण योगदान दिएका छन्। उनले निजी स्वास्थ्य क्लिनिक खोलेर भए पनि भुटानी शरणार्थी र स्थानीयलाई निशुल्क स्वास्थ्य सेवा दिए। उनको आगमनपछि दमकको स्वास्थ्य क्षेत्रले फड्को मारेको यथार्थ कसैले भुल्न सक्दैन। शरणार्थी स्वदेश फिर्तीका लागि उनी नेतृत्व मात्रै गर्थेनन्, तिनका लागि आवाज र कलम भएर उभिन्थे। दुःखका बेला उनी तिनै आफ्ना मूलका मानिसहरूका निम्ति मलहम भएर शिविर छिर्थे। शिविरभित्र उनलाई सबै उमेर समूहका मानिसले कि डाक्टर साहब भन्थे कि डाक्टर अङ्कल भन्थे। उनका कुनै सन्तान थिएनन्, त्यसैले डाक्टर भम्पा भन्ने गर्थे। शिविरका सबै भुटानी शरणार्थी युवा र केटाकेटी नै मेरा सन्तान हुन्, मैले उनीहरूको भविष्यका लागि सक्दो गर्नुपर्छ। स्वदेश फर्कने आश गुमाएर दातृ निकायको पहलमा तेस्रो मुलुक पुनर्वासमा ९०% भन्दा बढी नेपाली भाषी भुटानीहरू शरणार्थी शिविरको बसाइ अन्त्य गर्दै अमेरिका लगायत विभिन्न मुलुकमा गए। विकल्प रोजेर शिविर छाड्नेलाई राईले भन्नु केही थिएन। उनी मात्र यति भन्ने गर्थे, जुन दिन भुटानले आफ्ना नागरिकलाई स्वदेशका लागि ढोका खुल्ला गर्छ, त्यो दिन सबै तेस्रो मुलुक पुगेका हाम्रा जातिका मानिसहरू भुटान फर्कनेछन्, किनकि त्यो उनीहरूको अधिकार हो, उनीहरूका निम्ति न्याय पनि त्यही हो। नेपाली भाषी भुटानी शरणार्थीको स्वदेश फिर्तीका लागि आवाज उठाउने समूहमा डाक्टर राई सबैका सर्वमान्य र प्रिय नेता थिए। दक्षिणी भुटानको साम्चीमा जन्मी हुर्केका उनले ९०को दशकमा देश छोडे, तर ससम्मान देश फर्कन पाउनुपर्छ भन्ने मुद्दा लगातार ३० वर्ष उठाइरहे। उनको सपना थियो, सके भुटानको माटोमा टेकेर मात्रै प्राण त्याग्ने, नत्र शरण लिएकै माटोमा मिल्ने। विधिको विधान लेख्नेलाई सायद उनको पहिलो शर्त मन्जुर थिएन। डाक्टर राई नेपाली माटोमै सदाका लागि अस्ताए।